नमस्ते सबैजनालाई। सदाझैँ नेप्सेको डेली टेक्निकल एनालाइसिस सिरिज अन्तर्गत अर्को एउटा भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। यो च्यानलभित्र रहेर मैले share market, business, passive income, entrepreneurship सम्बन्धी विभिन्न किसिमका कन्टेन्टहरू प्रस्तुत गर्दै गइरहेको छु। त्यसकारणले च्यानल सब्स्क्राइब गरेर बस्नुहोला यदि तपाईहरु नयाँ हुनुहुन्छ भने, र पुरानो हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर भिडियो हेर्न सुरुवात गर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला दुईटा कुरा भन्न चाहन्छु। सेयर मार्केट जोखिमको क्षेत्र हो, यहाँ तपाईहरुको लगानी डुब्न पनि सक्छ। त्यसकारणले आफ्नो अध्ययन अनुसन्धानबाट मात्रै लगानी गर्ने बानी बसाल्नुहोला भने यो भिडियो मैले पूर्णतया एजुकेसनल पर्पसको लागि बनाउनु खोजेको हो। सँगसँगै 30,000 सब्सक्राइबर पुगिसके पछाडि एडभान्स ट्रेनिङ सुरु गर्ने भनेको छु मैले, जुन तपाईहरुको साथ सहयोगले गर्दाखेरिमा 25,000 पुग्न लागेको छ। त्यसकारणले गर्दाखेरिमा चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको भने छिटोभन्दा छिटो हामीले 30,000 सब्सक्राइबर पुर्याएर ट्रेनिङ सुरुवात गर्न चाहन्छु। अब लागौँ आजको नेप्सेको डेली टेक्निकल एनालाइसिसतर्फ।
मेरो अगाडि नेप्सेको डेली क्यान्डलस्टिक प्याटर्न छ। आजको नेप्सेको एउटा चाहिँ क्यान्डलको प्याटर्नलाई हेर्दै गर्दाखेरिमा अरू फर्दर एनालाइसिस गर्न खोजिरहेको छु। विशेष गरी यो च्यानलको बिचमा रहेर हाम्रो नेप्सेले केही दिनदेखि यात्रा तय गरिरहेको छ, जुन डाउन ट्रेन्ड है। हाम्रो चाहिँ 50 डेको 200 डेको मुभिङ एभरेजलाई टच गरेर, यो लाइनलाई टच गरेर बाउन्स ब्याक भएको नेप्से हाम्रो अप्पर ट्रेन्ड लाइन, यो जुन ट्रेन्ड लाइन छ यसलाई फेरि यसमा रिजेक्सन खाएर तलतिर फर्केको छ। अब पहिलाको जुन सपोर्ट थियो त्यो एरियालाई पनि ब्रेक गरेको छ आजको क्यान्डलले र भोल्युम 6.5 अर्बको आएको छ। आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरिमा चाहिँ मोमेन्टम कन्सोलिडेसन मोडमा देखिन्छ। भनेको मिनिङ भनेको तपाईँको मोमेन्टम, बाइङ मोमेन्टम पनि त्यति ठुलो आएको छैन, सेलिङ मोमेन्टम पनि तपाईँको पार्टिसिपेसन लो हुँदै गइरहेको छ, जसलाई हामीले भोल्युमले पनि बताउँछ। अब के हुनसक्छ त आगामी दिन हुनसक्छ त भन्दा आगामी दिनमा यो एउटा बढी भनेको 2695 को रिजनतिर आएर मार्केट फर्क्यो भने र सँगसँगै तपाईँहरू इन्ट्री गर्नको लागि चाहिँ सेफेस्ट कुन हुन्छ भने 2695देखि लिएर 2616को बिचबाट बाउन्स भयो भने एउटा पोइन्ट इन्ट्रीको लागि बेटर हुने भयो भने अर्को भनेको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसके पछाडि कन्फिडेन्ट रूपले हामीले मार्केटमा छिर्ने बेला भनेको कुन हो, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसके पछाडि त्यो भनेको झन्डै झन्डै हाम्रो 2800 को रेन्जमा हुन्छ है र भोल्युमसहित ब्रेकआउट दिनु जरुरी हुन्छ। यो ब्रेकआउट दिइसकेपछि मात्रै नेप्सेले अब अर्को प्याटर्न चुज गर्यो अथवा अपर प्याटर्नमा चुज गर्यो, एटलिस्ट अब साइडवाइज पनि हुनसक्छ, तर यो डाउनवर्ड प्याटर्न चाहिँ इन्डिङ भयो भनेर बुझ्न सकिन्छ। आजको दिनको क्यान्डल र भोल्युमको हिसाबले हेर्दै गर्दाखेरिमा धेरैजना पार्टिसिपेसन भएको छैन। यसको मिनिङ तपाईँको मैले पहिला पनि बताएको थिएँ, एक दुईचोटि यो रिजनतिर आउन सक्छ नेप्से माथि जानुभन्दा पहिले नै, जुन 2616 भने अथवा 200 डे एभरेज मुभिङ एभरेजमा। किन भन्दाखेरिमा अपवर्ड मुभिङको कन्फिडेन्स डेभलप भइसकेको छैन र अलिकति चाहिँ यत्रो टाइम चाहिँ यत्रो मार्केट घटिसके पछाडि छिट्टै डेभलप हुनको लागि चाहिँ एउटा मार्केटले एउटा स्ट्रेन्थ गेन गर्नको लागि एउटा प्याटर्न फर्मेसन गरिरहेको हुन्छ। त्यो हुनसक्छ तपाईँको यो एउटा चाहिँ हाम्रो यस्तो खालको प्याटर्न बनाएर त्यस पछाडि समथिङ यस्तै हेड एन्ड सोल्डरको प्याटर्न बनाउन सक्छ अथवा कुनै एउटा रिभर्सलको प्याटर्न फर्मेसन गरेर माथि जान्छ। जस्ट हामीले बुझ्नु पर्यो यो अप्पर ट्रेन्ड लाइनलाई क्रस गरेर माथि जानु पर्यो, भोल्युमसहित ब्रेकआउट दिनु पर्यो, त्यति कुरा बुझ्नु होला। तर यदि 2616 भन्दा तलतिर आउन थाल्यो भने यो च्यानलभित्रै रहेर बियरिस अझै कन्टिन्यू छ भनेर बुझ्नु पर्यो। तर त्यो अहिले तत्कालको लागि त्योभन्दा पनि सम्भावना चाहिँ हाम्रो अपवर्ड नै छ, तर तत्काल चाहिँ छैन। किन्नको लागि चाहिँ बेटर अपर्च्युनिटी कहाँ बन्न सक्छ त 2616को रिजनमा फेरि रिटेस्ट गरेको बेलामा है। अब मैले ब्याङ्किङको एनालाइसिस गरेको थिएँ केही समय पछाडि अगाडि, एउटा चाहिँ ब्रेकआउट दिएको जस्तो देखिएको थियो, अपर मोमेन्टम आएको थियो स्ट्रङ, र त्यो कुन सिलसिला कस्तो हो, सस्टेनेबल छ कि छैन भन्ने पर्सपेक्टिभबाट हेरेको थिएँ। मैले तपाईँहरूलाई त्यहाँ बारम्बार कमेन्ट गर्नुभएको थियो अगाडिको भिडियोमा, बियरिस हो है, बुलिस डाइभर्जेन्स होइन, बियरिस डाइभर्जेन्स हो। त्यो प्याटर्न के हो त भने पहिलाको भन्दा लोवर बटम लगाउँदै गर्दा स्ट्रेन्थ बढी छ, स्ट्रेन्थ चाहिँ हाम्रो तल छैन, स्ट्रेन्थ चाहिँ तपाईँको चाहिँ हाम्रो 44को रिजनमा थियो यो बटम लगाउँदा, यो बटम लगाउँदाखेरि स्ट्रेन्थ माथि पुगिसकेको छ 50को रिजनमा, तर स्ट्रेन्थ बढ्दै गर्दा तपाईँको चाहिँ मार्केटले अपवर्ड मोमेन्टम लिनुको साटो झन् लोवर तपाईँको लो बनाउँदै गर्दा यस्तो जुन डाइभर्जेन्स प्याटर्न बन्यो, यसरी स्ल्यान्टेड लाइन र यसरी, यसलाई भन्छ तपाईँको बेरिस हो। तर त्यो भन्दै गर्दा यसको इफेक्टको रूपमा चाहिँ कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। यो एउटा ग्यापको सपोर्ट थियो हामीसँग माथि, यो ग्यापको सपोर्टभन्दा तलतिर आउन थाल्यो भने फेरि स्टिल अझै ब्याङ्किङ केही समय अगाडि बढ्दैन कि भन्ने चाहिँ देखिन्छ। तर यो एउटा जुन ग्यापमै सपोर्ट लिएर यो ग्याप अप ओपनिङ बनाएको थियो, यो ग्यापमै सपोर्ट लिएर माथि जान थाल्यो भने मैले बताएको छु if it returns with volume retesting it, यो यसमा रिटेस्टिङ गरेर हल्का बाउन्स त भएको छ, तर स्टिल तपाईँको यो अझै स्ट्रेन्थ देखिएको छैन। यही रिजनबाट अलिकति म्याक्सिमम् तपाईँको कहाँसम्म आउन सक्यो, 1921को रिजनबाटै माथि बाउन्स ब्याक गर्यो विथ भोल्युम भने ब्याङ्किङ सेक्टरमा चाहिँ अब तपाईँको एउटा राम्रो सिचुएसन चाहिँ बन्न सक्छ ट्रेडिङको पर्सपेक्टिभबाट पनि है। र अर्को बाटो भनेको हाम्रो डिभिडेन्ड बोनसको सिजन आउँदैछ। अबको टाइम भनेको म तपाईँलाई बारम्बार बताएको छु, डिभिडेन्ड पेइङ स्टकमा स्विच गर्न पर्ने बेला हो, जुन हाम्रो नेप्सेको प्रिभियस हिस्ट्रीले पनि बताउँछ। अबको लेखी लिएर 4-5 महिना 5-6 महिना चाहिँ तपाईँको डिभिडेन्ड पेइङ स्टकमा ट्रेडिङ इन्भेस्टिङ दुइटै प्रस्पेक्टले ब्युटिफुल हुने, त्यस पछाडि फेरि ट्रेडिङ स्टकहरूमा जम्प गर्ने हाम्रो प्याटर्न रहिरहेको छ बुलिस साइकल अनुसार पनि। त्यस कारणले त्यो पाटोमा पनि तपाईँहरू चनाखो रहन जरुरी छ है त। हाइड्रोपावरको कुराकानी गर्नुपर्दा यो एउटा एक्सपान्डिङ वेजको प्याटर्नबाट अगाडि बढिरहेको थियो र यसको लोवर ट्रेन्ड लाइनको लोवर लाइनमा आइपुगेको छ र यसरी लाइनमा आइपुग्दै गर्दा यो लोवर ट्रेन्ड लाइनमा आइपुग्दै गर्दाखेरिमा यो पोइन्टबाट चाहिँ रिभर्सल लिनुपर्ने हो, जुन एरिया हुन्छ हाम्रो हुन्छ 2945। यदि यो रिजनलाई तपाईँको यो रिजनबाट बाउन्स ब्याक लिएन के क्लोजिङ क्यान्डलको बेसमा हेर्नु पऱ्यो है तपाईँले। यहाँ पनि पहिला पनि तल त आएको थियो तर क्लोजिङ माथि गयो। क्लोजिङ क्यान्डलको बेसमा यदि यो ट्रेन्ड लाइनलाई टच गरेर फर्किन थाल्यो भने हाइड्रो पावर स्टिल बुलिस छ भनेर हामीले बुझ्नु पऱ्यो। त्यो केसमा हाम्रो अबको लागि रेजिस्टेन्स भनेको यो ट्रेन्ड लाइन रेजिस्टेन्स हुन्छ यदि अपवर्ड मोमेन्टम गएको केसमा। तर फेरि यो लोवर ट्रेन्ड लाइनलाई टच गरेर अथवा चाहिँ यहीबाट सरासर तलतिर आएर तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ केही समय हाइड्रो पावर सेक्टर कन्सल्टेसनमा जान सक्छ अथवा चाहिँ तपाईँको करेक्सनमा जान सक्छ भनेर बुझ्नु पऱ्यो। यो करेक्सनको सिलसिला अझै लम्बिने भनेर बुझ्नु पऱ्यो। यस्तो एउटा प्याटर्न भनेको बुलिस प्याटर्न हो, वेजको प्याटर्न भनेको हो र यस्तो प्याटर्नबाट बाहिर निस्किसके पछाडि चाहिँ तपाईँको केही समय करेक्सन अथवा बेरिस अथवा कन्सल्टेसनमा जाने गर्दछ प्राय। यो अहिले जबसम्म यो प्याटर्न रहन्छ, भ्यालिड रहन्छ, यो तपाईँहरूलाई मैले यसरी बताइदिएको छु। जबसम्म यो प्याटर्न यसरी भ्यालिड रहन्छ यसै गरी जान्छ, यसै गरी माथि जान सक्ने चान्सेस हुन्छ। तर वन्स योबाट बाहिर निस्क्यो भने चाहिँ रिटेस्ट गरेर यसरी कन्सल्टेसन जान सक्छ अथवा सम्भव अरू प्याटर्न बनाउन सक्छ। त्यो कुरा ध्यान दिनु होला। आरएसआईको पर्सपेक्टिभबाट स्ट्रेन्थ गेन भइसकेको छैन। यस्तै खालको कुनै एउटा रिभर्सलको प्याटर्न बन्नु चाहिँ जरुरी छ है यतातिर पनि कतै आरएसआईको पर्सपेक्टिभबाट हेर्दै गर्दाखेरिमा अनि बल्ल इन्ट्री लिनुभयो हुन्छ। ट्रेडिङको रूपमा कन्फिडेन्ट इन्ट्री भनेको 60देखि बाहिरको रिजन हुन्छ। अघि ब्याङ्किङको केसमा चाहिँ ओके, अब फाइनेन्सको केसमा कुराकानी गर्नुपर्दा च्यानलको रूपमा तल झरिरहेको छ। मैले बताएको थिएँ कमजोर फाइनेन्स हाइड्रो डेभलपमेन्ट ब्याङ्कमा तपाईँहरू डिभिडेन्ड पे नगर्नेहरूमा ट्रेडिङको अपर्च्युनिटी अलिक कम हुन्छ कि भनेर बताएको थिएँ। यो अनुसार अब आजको कुराकानी गर्नुपर्दा यो एउटा प्याटर्न भनेको फेरि तपाईँहरूले बुझ्नु पर्यो बुल फ्ल्यागको बेस प्याटर्न पनि हो है। यसरी तपाईँको बुल फ्ल्यागको बेस प्याटर्न पनि हो। यो पर्सपेक्टिभबाट पनि हेरिराख्नुपर्छ हामीले, तपाईँको च्याप्टर क्लोज गरेर बस्नु हुँदैन। यो केसमा हामीलाई के गर्नु हुनुपर्छ, यो तपाईँको च्यानललाई भोल्युमसहित ब्रेकआउट दिनुपर्छ यदि। अनि त्यो केसमा मैले यहाँ चाहिँ अरू बेला आरएसआई लिएको थिएँ, यहाँ आरओसी लिएको छु तपाईँलाई बुझाउनको लागि। आरओसीले के भन्छ, हाम्रो जिरोको लाइनभन्दा माथि गयो भने हाम्रो ट्रेडिङको लागि सेटअप बन्छ, मार्केट माथितिर जाने सिम्टम देखाउँछ भने यदि जिरो लाइनभन्दा तलतिर चाहिँ बसिराख्यो भने त्यही समय केही समय मार्केट करेक्सनमा साइडवेज अथवा बेरिस जान सक्छ भनेर बुझाउन सक्छ। र अहिले चाहिँ तल छ, ट्रेडिङको लागि राम्रो अपर्च्युनिटी बनेको छैन। जबसम्म तपाईँको जिरोभन्दा माथि जाँदैन तपाईँहरू वेट गर्नुभयो हुन्छ फाइनेन्स सेक्टरको हिसाबमा हेर्दै गर्दा। र चार्ट प्याटर्न अनुसार हेर्दै गर्दाखेरिमा यो एउटा बुल फ्ल्यागको लागि बन्न लागेको यो फ्ल्यागको प्याटर्न चाहिँ यसबाट चाहिँ माथि तपाईँको चाहिँ ब्रेकआउट दिनु पऱ्यो भोल्युम सहित है त। डेभलपमेन्ट ब्याङ्कको सिमिलर सिचुएसन छ, channel downward channel still continuing छ। र यो जुन बटम लगाएको छ 4681मा, योभन्दा पोइन्टभन्दा माथि नै रहँदासम्म हामीले एउटा करेक्सनको प्याटर्नलाई नै किन्ने अपर्च्युनिटीको रूपमा लिनु पऱ्यो भने योभन्दा तल गयो भने चाहिँ फेरि यहाँ तलसम्म आउन सक्छ, जुन 4000को रिजनसम्म। आरएसआईले कुनै फर्किने वातावरण चाहिँ देखाएको छैन अहिलेसम्म होइन। यस्तै खालको कुनै प्याटर्न चाहिँ बन्नुपर्छ है। यस्तै खालको अलिकति कन्सल्टेसन त गएको छ तर समहाउ यस्तो केही लगाएर अनि बल्ल यसरी जान सक्छ। तपाईँले यो पोइन्टमा इन्टर लिन सक्नुहुन्छ, न्यू इन्ट्रीको लागि है। र अब लागौँ एउटा चाहिँ लास्टमा माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा डबल एउटा चाहिँ एउटा इन्भर्टेड कपको प्याटर्न बनाएको थियो, यो त्यस पछाडि पहिलो सानो बनायो, त्यसपछि ठुलो बनायो। अब तेस्रोचोटि तपाईँको फेरि सानो बनाउँछ कि अथवा हेड एन्ड सोल्डरको प्याटर्न बनाउँछ कि भन्ने चाहिँ देखिएको छ है। यो कुरा पनि बुझ्नु पर्यो। र त्यो चाहिँ अलिकति लङ्गर टर्म अथवा मिडियम टर्मको हामीलाई प्राइस एक्सन चाहिन्छ भने अहिले तत्कालको लागि कुराकानी गर्नुपर्दा 5062 यो रिजनभन्दा तल क्लोजिङ दियो भने चाहिँ अलिकति राम्रो सिम्टम होइन, यहाँ तलसम्म पुग्न सक्छ। फेरि माइक्रो फाइनेन्स कन्सोलिडेसन हुने चान्सेस केस चाहिँ बढिरहेको छ। ट्रेडिङको लागि बेटर सेटअप बनेको छैन, एकुमुलेसन गरेर राख्न सक्नुहुन्छ भने राख्न सक्नुहुन्छ, तर न्युजको आधारमा अथवा कुनै अरूको आधारमा चाहिँ छैन। तर वन्स यसरी चाहिँ जान सक्छ है, यसरी जान सक्छ अथवा यहीँबाट माथि जान सक्छ। तपाईँहरू माथितिर गएको बेलामा मात्रै, आरएसआईले माथितिर गएको बेलामा र प्राइस पनि माथि गएको बेलामा मात्रै इन्ट्री लिन सक्नुहुन्छ आफ्नो स्टडी एनालाइसिस गरेर है त। ल यति कुराकानी म तपाईँहरूलाई बताएँ। हौसिएर चाहिँ अहिले इन्ट्री नलिनु होला। मार्केटले सम्भवतः असोजको मसान्तभित्र एउटा राम्रो इन्ट्री लिने सिचुएसन चाहिँ बल्ल दिन्छ। त्यो भनेको 20 21 गते 22 गतेको टाइम पिरियड मैले अरू पर्सपेक्टिभबाट पनि एनालाइसिस गर्दा बताएको छु तपाईँलाई। त्यो बेलामा जहिले पनि के ख्याल गर्नु पऱ्यो, ठुला लगानीकर्ताहरूले साना लगानीकर्ताले जति सक्दो प्यानिक बनाएर मात्रै उनीहरू मार्केटमा राइट अपर्च्युनिटीमा मात्रै मार्केट छिर्ने गर्छन्। त्यो सिचुएसन अझै के त अहिले पनि अझै नछिरौँ। तपाईँको चाहिँ असोज मसान्तको जुन एउटा ब्याज तिर्नुपर्ने बेला हुन्छ त्यो बेलामा पनि अलिकति मार्केटलाई प्रेसर पर्छ, प्लस दसैँ खर्चको लागि पनि प्रेसर पर्छ भनेर त्यो प्रेसर परेको सिचुएसनमा चाहिँ मार्केटमा इन्ट्री गर्नको लागि वेट गरेर बसिरहेको सिचुएसन हुनसक्छ। तपाईँहरूले पनि त्यही अनुसार आफ्नो ट्रेडिङ सेटअप बनाउनु भए हुन्छ। तत्कालको लागि अन्यथा छिटै नै त्योभन्दा अगाडि नै तपाईँको अपवर्ड मोमेन्टम देखियो भने इन्ट्री लिन सक्नुहुन्छ। तत्कालको लागि इन्ट्री लिने जोन भनेको यो प्रिभियस बटम 2616को रिजन थियो, यो रिजन नै अहिलेको लागि इन्ट्री लिने रिजन हो भनेर बुझ्नु पर्यो।
ओके, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तलपट्टि भएको रातो बटनलाई क्लिक गरेर च्यानल सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बटनलाई अन गर्नुहोला। तपाईँहरूको आगामी दिनहरू, ट्रेडिङ हप्ता, ट्रेडिङ विकहरू एकदमै राम्रो रहोस्। नआत्तिउँ, नमात्तिउँ र आफ्नो अध्ययन अनुसन्धानबाट मात्रै लगानी गर्ने बानी बसालौँ।